उठ्नु कि मम्मी उठ्नु भनेर भने आफूले, उठ्ने हो कि फेरि पिटेर मारिदिउँ भन्थ्यो कि आफूले, उठ्ने हो कि मारिदिउँ भनेर भने। अनि के यसले त किन यस्तो गरेको कि मार्दैन क्या जाम हिँड्ने बुढा भनेर बुढा र म त्यहाँको ढोकामा गएर हेरेको, त्यति बेला सासमा थिएन, हानेको त देखेको होइन।
धेरै टेन्सन भयो, ऋण भयो, अब मलाई त कस्तो मर्न मन लाग्छ यताउति भन्नुहुन्थ्यो कि आफैले। अनि प्रेसर पनि धेरै थियो।
रक्सी खाइदियो नि त आमाले होइन। अब छोराको त अहिले पनि त स्टिल मेन्टल त ब्यालेन्समा छैन नि त। त्यस्तो आमा र छोरा कल गर्ने टाइपको जस्तो नि देखिँदैन कि।
के सुन्नमा आयो भने छोराले चाहिँ आमालाई पिटेर मारे रे भन्ने हो।
त्यो चाहिँ नि होइन, त्यो चाहिँ नि भएर बिहान हामी यहाँ प्रहरीहरू
यस्तो क्या अब किन भन्दा उसलाई उसको
उहाँहरू नआउनु भएछ, हल्लासल्ला नगरिकन अब हुन्छ नि त, झगडा गर्दाखेरि त तछड मछड भएको हुन्छ नि त, त्यस्तो नभएको रहेछ। उहाँ आउँदाखेरि चाहिँ त्यो जेठो बाबु र कान्छो बाबुले चाहिँ नि मम्मी उठ्नु उठ्नु आँखा खोज्नु भनिरहेको थियो अरे होइन। अब त्यो अलिकति दिमाग ठिक नभएको मान्छे भएपछि रक्सी खाएर नाटक पार्यो कि भनेर उठ्ने हो कि हिर्काम त भने कि त्यो त थाहा भएन, त्यो नि हुनसक्छ कि। अघि प्रहरी दाइहरूले उहाँ हस्पिटल ल्याउनु भएको थियो, अनि मेरो मम्मी के भएको यहाँ, मेरो मम्मीलाई किन ल्याएको, खै मेरो मम्मी भनेर खोज्दै थियो कि त्यहाँ हस्पिटलमा नि।
खै
अनि तर मेन्टल औषधि हो भनेर हामीलाई जानकारी चाहिँ भएको होइन।
चाहिँ खान्थ्यो क्या अरे।
तपाईँहरूले यो औषधि खाँदैन, यो औषधि खाएपछि कम हुन्छ चाहिँ नि भनेर औषधि दिएको, औषधि चाहिँ खाँदै गर्छ उसले।
तपाईँ केमा आउनुहुन्छ हिँड्दै?
पोजिसनमा पनि एकदम राम्रो थियो कि, मान्छे एकदम राम्रो थियो होइन। हट्टाकट्टा अलिकति अब भन्नाले अलिअलि समटाइम चाहिँ मेन्टल जस्तो देखिन्थ्यो कि, अब सुस्त मनिष थियो, पार्किन्सन जस्तो पनि देखिन्थ्यो होइन। अनि तपाईँको चाहिँ कस्तो भने केटा चाहिँ अब जस्तो फ्यामिलीलाई हेर्दा चाहिँ होइन एकदम राम्रो के, त्यस्तो आमा र छोरा कल गर्ने टाइपको जस्तो नि देखिँदैन कि, यस्तो हामीले बाहिरबाट हेर्दा होइन, यो कोइन्सिडेन्टली भएको केस जस्तो देखिन्छ कि।
आमा केही बिरामी हुनुहुन्थ्यो र? प्रेसर सेसर केहीले हानेको केही हो?
यस्तो थियो कि छोरा चाहिँ जब चाहिँ कस्तो हो भने, छोरा चाहिँ जब चाहिँ बिरामी भयो नि होइन, ड्रग्समा लाएर चाहिँ कस्तो भने उसको चाहिँ पार्किन्सन भइदियो कि, हात खुट्टा चल्दै नचल्ने भइदियो कि उसको होइन। हात खुट्टा नचलेपछि कस्तो भइदियो भने अब उपचार गर्ने बेलामा टन्नै पैसा खर्च भयो होइन। टन्न पैसा खर्च भएपछि चाहिँ अब त्यो पैसा त दियो नि त, अब खोजी यताउता ऋणसिन गरेर भए पनि काटेर भए पनि दिइदियो। त्यो काट्ने भएपछि अर्को छुट्टै टेन्सनले रक्सी खाँदा यो प्रब्लम, अब उसको प्रब्लम यो जुन निस्क्यो नि अहिले होइन, त्यसरी क्रिएट भइदियो कि। रक्सी खाइदियो नि त आमाले होइन। अब छोराको त अहिले पनि त स्टिल मेन्टल त ब्यालेन्समा छैन नि त। त्यो हुनाले चाहिँ अब जस्तै हामीलाई त यो कस्तो म मेरो धारामा है, अब कस्तो सबैको ओपिनियन दिनु होइन, मेरो धारामा चाहिँ छोराले चाहिँ आमालाई चाहिँ हानेन, हानेको इन्टेन्सन चाहिँ देखिँदैन जस्तो लाग्छ मलाई,
होइन मान्छे।
होइन जस्तो लाग्छ मेरो धारणा। सबैको ओपिनियन कस्तो छ होइन, मेरो ओपिनियन के, किनकि छोरा पनि हल्का त्यो कस्तो छ भने मेन्टल्ली अनफिट छ कि।
तपाईँहरू छिमेकी हुनुहुन्थ्यो होइन? नाम भन्दैन
कमला
कमला सुनार। के बेलुका चाहिँ त्यहाँ सामान्य झगडा भएको अलिक केही थाहा पाउनु भएको थियो?
हल्का हल्का बोलिराख्नु भएको थियो कि आमा छोरा है, अलिअलि बोल्दै थिएँ, सधैँ त्यस्तै बोलिराख्नुहुन्छ के अरे, आमा छोरामा झगडा होला, त्यस्तो ठुलो झगडा होला भन्ने हामीले सोचेन। अनि पछाडि पहिला मैले त नबोल भाइ त भनेर जस्तै बोल्दाखेरि नबोल भाइ त भन्थेँ कि, दिउँसो पनि बोल्दै राख्थेँ, आमा छोरा बोल्थेँ नबोल भाइ भन्थेँ, अनि बोले छैन भनेर हाँस्थ्यो आफू, त्यत्तिकै हाँसिराख्थ्यो। अनि हिजो बेलुका चाहिँ राति अब बोल्दै गर्थेँ, अनि यस्तो सधैँ बोल्छन् के अरे केही नगर्ला नि भनेर सुत्यौँ हामी। सुतेको एकछिन पछाडि उठ्नु कि मम्मी उठ्नु भनेर भने आफूले, उठ्ने हो कि फेरि पिटेर मारिदिउँ भन्थ्यो कि आफूले, उठ्ने हो कि मारिदिउँ भनेर भने। अनि यसले त किन यस्तो गरेको कि मार्दैन क्या जाम हिँड्ने बुढा भनेर बुढा र म त्यहाँको ढोकामा गएर हेरेको, त्यति बेला सासमा थिएन, हानेको त देखेको होइन, यसरी मुखले भन्न गरेको सुनेको, हानेको चाहिँ देखेको होइन। जाँदाखेरि मुभिसक्नु भएको थियो।
आमा केही बिरामी हुनुहुन्थ्यो पहिला?
बिरामी त केही हुनुहुन्थेन, तर खै अब प्रेसर थियो होला, दबाई खानुहुन्थ्यो होला, त्यो हामीले देखेनौँ।
प्रेसर थियो अरे, प्रेसर थियो अरे, दिउँसो रक्सी खाइराख्नु भएको थियो अरे।
रक्सी चाहिँ खानुभएको थियो हिजो दिउँसोभरि नै रक्सी खाए।
त्यो मैले भने मेन्टल्ली स्ट्रेस भयो नि त होइन।
तपाईँ घर पनि यतै नजिकै हो?
हामी आफन्त हो, किन भन्दा अब यस्तो बिरामी सिरामी हुँदाखेरि हामीलाई थाहा भइरहन्थ्यो।
भाउजू हो कि
मकोमा चाहिँ आइरहनुहुन्थ्यो, प्रेसर चाहिँ थियो धेरै।
हजुर।
दाइले भने जस्तै टेन्सन चाहिँ एकदम धेरै टेन्सन थियो क्या।
उसलाई व्यापारको टेन्सन नै थियो अरे।
म भर्नामा चाहिँ कुरा गर्न सेयर गर्न आइरहनुहुन्थ्यो। अब त्यस्तै धेरै टेन्सन भयो, ऋण भयो, अब मलाई त कस्तो मर्न मन लाग्छ यताउति भन्नुहुन्थ्यो क्या आफैले। अनि प्रेसर पनि धेरै थियो, अनि मैले कन्ट्रोल गर्नु, अब त्यसरी टेन्सन लिएर हुन्न, ऋण भन्ने कुरा जसको नि भइरहन्छ भनेर त्यस्तो अब सम्झाउने बुझाउने चाहिँ गर्थेँ कि।
सुन्नमा आयो भने छोराले चाहिँ आमालाई पिटेर माऱ्यो रे भन्ने हो, तपाईँहरूले चाहिँ
त्यो चाहिँ नि होइन, त्यो चाहिँ नि भएर बिहान हामी यहाँ प्रहरीहरू
त्यस्तो चाहिँ अब किन भन्दा उसलाई उसको टेन्सन
त्यस्तो देखिएको हो। बिहान प्रहरीहरू आउँदाखेरि पनि हामीलाई भित्र पसाएर त्यो सामानहरू केही हतियार हानेको चिज केही भेटाएन, चिकनहरू खोज्न लगाउनु भयो, दराज सराज खोलेर सबै खोज्न लगाउनु भयो, हामी चाहिँ केही पनि भेटाएनौँ। अनि त्यहाँ अब त्यो बोतल सतलहरू सबै हेर्नुभयो, ठिक छ, कुनै ठाउँमा पनि केही छैन भन्नुभयो त्यो प्रहरी दाइहरूले पनि। अनि केही देखिएन भन्नुभयो उहाँले पनि, त्यो खासै यो चोट परेको होइन होला, ढल्यो होला भन्ने चाहिँ नि कुरा गर्नुभयो क्या उहाँले।
त्यस्तो बिरामी, अब त्यो बिरामीको कारणले
त्यसरी लेखेर लानुभएको थियो उहाँले।
प्रेसरले ढलेको हुनसक्छ।
प्रेसरले ढलेको होला भनेर त्यो प्रहरी दाईहरूले पनि त्यस्तै भन्नुभयो। अनि हामीसँग सोध्नुभयो, हामी त्यहाँ सबै हेऱ्यौँ, केही हानेको चिज छ कि हानेको भएदेखि भन्ने कुरा भएर सबै खोज्यौँ हामी त्यहाँ, हामीलाई पसाउनु भयो।
अलिअलि यो गालातिर केही डामहरू थियो कि?
यो चाहिँ नि उहाँले रक्सी खानुहुन्थ्यो अरे, रक्सी खाँदाखेरि कहिले चाहिँ नि अब पहिल्यै लोटेको दाग पनि हो कि भन्ने कुरा नि गर्नुभएको छ। पहिला लोटेको तातै चाहिँ नि
अब वनसनमा जानुहुन्थ्यो के अरे, अब दाउराहरू टिप्नु भयो यत्रो लकडाउनको समय छुट्टी भएको बेलामा अब वनमा जाने
दाउरा टिप्नु भएको थियो, तर खासै नयाँ घाउ चाहिँ नि छैन कि, नयाँ चोट लागेको घाउ चाहिँ नि छैन। अब हुन होला अब हिजो बेलुका हानेर अहिले पुरानो भएर देखिएको भए त छुट्टै कुरा हो, नत्र भने नयाँ भर्खर तातो त घाउ चाहिँ नि छैन कि, जस्तै कोतारीको रगत आएको त्यस्तो हुन्छ नि, त्यस्तो चाहिँ नि छैन। उहाँले चाहिँ के देख्नु भयो रहेछ भने उहाँहरू नआउनु भयो रहेछ, हल्लासल्ला नगरिकन अब हुन्छ नि त झगडा गर्दाखेरि त तछर मछर भएको हुन्छ नि त, त्यस्तो नभएको रहेछ। उहाँ आउँदाखेरि चाहिँ त्यो जेठो बाबु र कान्छो बाबुले चाहिँ नि मम्मी उठ्नु उठ्नु आँखा खोज्नु भनिरहेको थियो अरे होइन। अब त्यो अलिकति दिमाग ठिक नभएको मान्छे भएपछि रक्सी खाएर नाटक पार्यो कि भनेर उठ्ने हो कि हिर्काम त भने कि त्यो त थाहा भएन, त्यो नि हुनसक्छ कि। बोल्न चाहिँ नि बोल्ने खाले होइन, त्यो आमासँग यहीँ पनि थाहा होला, आमासँगै वनमा जाने वनबाटै आउने। अब त्यो आमाले एक दुई लपेट हिर्काए पनि किन हिर्काएको पनि नभनी त्यस्तो चाहिँ होइन कि, बोल्दै नबोल्ने एकदम सोझै टाइपको छ। अब त्यो हिर्काएरै उनीहरूले के भने उठ्नु उठ्नु नत्र भने हिर्काइदिउँ भन्ने कुरा त के गर्यो त्यो त थाहा भएन। तर चोट चाहिँ नि त्यो रगत सगत आउने यताउता घाउ भएको कोतारीको दाग केही छैन कि।
अनि हिजो उहाँ अब मेरो हस्बेन्ड नि हस्पिटल जानुभएको अरे के अरे, यस्तो छातीहरूमा चाहिँ त्यस्तो दागहरू थिएन भन्नुभएको थियो,
हजुर,
उहाँले पनि उहाँ गएर त्यो लास घरमा लगेर कपडाहरू पल्टाएर हेर्नुभयो अरे, कतै चोट लाग्छ कि हेर्नुभयो अरे, चोट सोट केही पनि नलागेको रहेछ अरे, केही नै छैन भन्नुभएको थियो कि।
अलिअलि निलो देखिएछ भन्नुभएको थियो के अरे। अब यहाँ लोटेर
भनेपछि शङ्का त्यस्तो केही पनि होइन।
शङ्का अब हामीलाई अब हामी चाहिँ हामीले देख्दाखेरि चाहिँ शङ्का त्यस्तो केही देखेको छैनौँ।
सिन झट्ट हेर्ने हो भने सबैले चाहिँ सबैले दिन्छ होइन, तर चाहिँ वास्तविक गर्दा चाहिँ त्यो छैन कि त्यो चाहिँ
यहाँ अरूहरूले पनि कसैले देख्नु भएको छैन अरे, छैन अरे। अनि अब हामीले पनि यहाँ त त्यस्तो चोटपटक त केही पनि देखिएन, यहाँ त्यो प्रहरी दाइहरूले हेर्दाखेरि पनि कुनै शङ्का गर्नु भएन। अब यहीँ छिमेकीहरूले कसैले झगडा गरेर देखेको भए त छुट्टै कुरा हो, तर चोटपटक पनि त्यस्तो देखिएन। यहाँ चाहिँ अलिअलि यस्तोमा चाहिँ निलो छ अरे भने त त्यो पुरानो हो कि नयाँ चाहिँ थाहा भएन। नयाँ भए त चोट लागेको रगत आएको हुनुपर्ने, हिजोको अब हिजै लाँदाखेरि त हिजै थाहा पाउनु पर्ने हो। अब हाम्रै ज्वाइँहरूले लानुभएको, ज्वाइँ भाइहरूले लानुभएको गाडीमा हालेर रगत सगत आएको थिएन अरे, निलो दाग चाहिँ छ अरे। त्यो चाहिँ त्यो पुरानो हो कि नयाँ थाहा भएन त्यो चाहिँ।
अरू टाइम सँगै हिँड्ने, बच्चाहरू सानसानो बच्चा जस्तै मम्मीसँगै समातेर हिँड्ने हो क्या, मम्मी जता गयो त्यतै जाने बस्ने।
यहीँ उहाँहरूले देख्नुभएको छ, सँगै जाने सँगै आउने, आमा छोराहरूले टिपेको अरे, उहाँ त्यत्रो दाउरा टिपेर राख्नु भएको रहेछ।
वनमा गयो भने पनि हामीले कस्तो देखिन्छ भने बच्चा उसको चाहिँ खराब कन्डिसन कस्तो भने होइन, छोरा चाहिँ
अलिकति मेन्टल प्रब्लम हो छोराको।
उसको चाहिँ नि त्यो औषधि
ए बिजी हस्पिटलमा चेकअप गरेर चरक हस्पिटल लगेको के, म र उसको मम्मीले नै लगेको हो।
बिजीमा लगेर औषधि खुवाएको हो।
औषधि चाहिँ खान्थ्यो के अरे,
तर मेन्टल औषधि हो भनेर हामीलाई जानकारी चाहिँ भएको होइन। तपाईँहरूले यो औषधि खाँदैन, यो औषधि खाएपछि कम हुन्छ चाहिँ नि भनेर औषधि दिएको, औषधि चाहिँ खाँदै गर्छ उसले।
खाँदै थियो अलि।
अब अहिले पनि उहाँ अघि उहाँ प्रहरी दाइहरूले उहाँ हस्पिटल ल्याउनु भएको थियो, अनि मेरो मम्मी के भएको यहाँ, मेरो मम्मीलाई किन ल्याएको, खै मेरो मम्मी भनेर खोज्दै थियो कि त्यहाँ हस्पिटलमा नि।
मेरो मम्मी खै
अनि हामीले उहाँलाई आफ्नो बाबाले बोल्छु भन्नुभयो भनेर एकचोटि रिक्वेस्ट गरेको, दिनु भएन बोल्नलाई, म बोल्छु भनिरहेको थियो कि उहाँ पनि।
मान्छे पनि वेट छ होइन, एकदम पातलो छ
पातलो छ। अब त्यो फेरि मेन्टल भनेर नि जहाँ रक्सी खाने हल्ला गर्ने यहाँ सबै अब होला, यहाँ छिमेकीहरूलाई असर पार्ने त्यस्तो छैन होला क्या त्यो चाहिँ नि।
होइन।
एकदम आनन्दसँग आफ्नै पारामा बस्ने, आमाले दिए खाने, आमाले जाम भने जाने हो।
त्यो कोही पनि झुक्किएर चाहिँ ड्रग्समा पऱ्यो होइन, अनि त्यसको चाहिँ डिसएफेक्ट अब जस्तै
के पऱ्यो कि त्यस्तो
घर झगडाको कारणले गर्दा अलिकति डिप्रेसन
हात खुट्टा नचल्ने भइदियो क्या अब जस्तै सडनली कि। अनि पछि ट्रिटमेन्ट गरेर अनि एकदम अलिकति राम्रो पोजिसनमा आयो होइन। राम्रो पोजिसनमा गएपछि आमाले भनेको मान्थ्यो कि, आमाले भनेको मान्ने, आमाले अब जङ्गलमा जाने भने जङ्गलमा जाने, दाउरा टिप्ने
जङ्गल भन्ने अब
बोल्ने गर, अलिकति यसरी बोल्ने गर
होइन, अब दाउरासँगै आमासँगै दाउरा लिएर आउने गर्ने राम्रो क्यारेक्टर बनेको देखेको थिएँ कि पछिको। अब चाहिँ पहिलो कन्डिसनमा चाहिँ थोरै थोरै खस्यो होला कुलतमा होइन, पछि चाहिँ एकदम राम्रो देखिन्थ्यो कि फ्यामिली एकदम राम्रो देखिन्थ्यो।
ऊ चाहिँ नि आमाले जहाँ जाने भने वहीँ जाने खालको कि, जता जाम भने अब दाउरा टिप्न जाने, पानी लिन जाने, कहिले काहीँ घरतिर आउँथे, आउने बेला घरतिर आउने बस्ने चाहिँ
अहिले अचानक चाहिँ यो सिर्जना हुनु भनेको चाहिँ यो कस्तो भने छोरामा जस्तो अब स्थिति त अहिले नाजुक नै छ परिवार होइन, तपाईँको चाहिँ अब उसलाई रिकभर गर्ने बेलामा त एक्सपेन्सिभ धेरै भयो होला, त्यो हुनाले चाहिँ अनि त्यहाँबाट चाहिँ ड्रिङ्क्स अब जस्तै आमाले ड्रिङ्क्सहरू लिने स्वभाव नै भयो नि त होइन, ड्रिङ्क्सहरू प्रयोग गर्ने यताउता गर्ने त्यो स्ट्रेसले गर्दा चाहिँ यो चाहिँ मान्छे पनि लुरो होइन, त्यो अब जस्तै अब भर्खर सुनियो नि त होइन, अझ
अहिले उहाँको
यहाँबाट तिनवटा परिवार कि दुईवटा छोरा
प्रेसर पनि छ भन्ने कुरा सुन्यो, त्यसले पनि त्यसलाई चाहिँ इम्प्याक्ट गर्यो होला कि।
तिनवटा मात्रै हो यहाँ।
ए बाबु,
छुसु हुन त अब ड्रिङ्क्स गरेपछि त अब छुने त नर्मल छुने त अब त्यो त नर्मलै होला होइन।
बाबु तिमीलाई के थाहा छ बेलुका के भएको? थाहा छ? थाहा छैन?
ऊ झन् आफै आत्तिरहेको
भयो,
कडा छ क्या।
डराएको छ।
उहाँ चाहिँ भयो, उहाँलाई चाहिँ अलिकति डिप्रेसनमा भयो।
अनि उसले चाहिँ नि दाइले चाहिँ नि पानी ल्याइदियो, दाइले चाहिँ नि पानी ल्याइदियो अरे, अनि दाइले चाहिँ नि पानी खानु पानी खानु भनेर पानी दियो अरे मात्रै भन्छ कि उसले चाहिँ नि। ए आत्तिछ कि अघि उहाँ त्यो पुलिस दाइले पनि सोध्नुभयो, अनि उहाँ भिडभाड देख्यो नि त अघि नै हामीले उहाँ एकचोटि लाँदाखेरि पनि
फ्यामिली राम्रो टाइपको है, त्यस्तो अलि यताउता त होइन। त्यो चाहिँ बच्चा पनि राम्रो टाइपको थियो।
हजुर।
अहिले 1 वर्ष जति भयो
बिचमा चाहिँ स्कुल पढ्दा पढ्दा चाहिँ तारापुञ्जमा पढ्थ्यो पहिला होइन। अनि त्यो बिचमा चाहिँ त्यो छोड्यो, कताबाट कुलतमा चाहिँ फसेर बिग्रियो भनौँ न। अनि त्यसपछि बिग्रिएर फेरि ट्रिटमेन्ट गरेर रिकभर त कम्प्लिटली त भएको छैन होइन। अब
त्यही भएर नि प्रब्लम
गर्दैछ।
स्लो सुस्त छ कि।
आएको।
अब जस्तो उसलाई चाहिँ गोरे भन्यो भने हजुर एकैचोटि भन्दैन कि, सुस्तरी गरेर गोरे भन्यो भने अनि पछि चाहिँ यस्तो गऱ्यो नि हजुर यसरी भन्छ कि।
हजुर भन्छ,
त्यस्तो अवस्थाको कन्डिसन छ कि उसको। अब त्यस्तो नराम्रो त खासै देख्दैन
सानैदेखि हेबिटै त्यस्तो क्या, अब धेरै नबोल्ने।
बोल्न त पहिल्यैदेखिबाट नबोल्ने खाले मान्छे हो, झन् अहिले यो बिरामी भएदेखिबाट झन् नबोल्ने भएको क्या त्यो चाहिँ।
अनि त्यो त चाहिँ यहाँ सोध्नु म त अलिक थोरै थोरै टाढा छ होइन।
घरमा अहिले 4 जना हो के अरे, 3 जना बच्चा के अरे, दुईटा छोरा र
हजुर।
छिमेकीहरू
अनि मम्मी मात्रै हो।
अनि
सासू बस्नुहुन्थ्यो, सासू घर
म यहाँ चाहिँ यहाँबाट
श्रीमान
श्रीमान बाहिर हुनुहुन्छ।
श्रीमान बाहिर हुनुहुन्छ,
सासु यहाँ हुनुहुन्थेन कि घटना
कति वर्षको उहाँ चाहिँ?
47 भन्ने माथि त्यहाँ छ, 47 को अरे।
47 40
नाम चाहिँ के नि उहाँ?
सुकमाया दमै लेखेको छ अरे नागरिकतामा त।
सुकमाया परिवार भन्नु।
अनि त्यस नागरिकता अनुसार त्यही रहेछ कि।
सुकमाया परिवार।
तर चाहिँ
घरमा अलिकति टर्चर भएको कारणले जानुभयो
टचर भन्दा पनि ऊ आफ्नै आफ्नै
नचढ होइन कि उसलाई अब टेन्सन के,
आफ्नै आफ्नै पर्सनल आफ्नो आफ्नो मानसिक तनाव
मानसिक तनाव।
आफ्नै व्यवहारिक कुरामा चाहिँ नि रहेछ।
व्यवहारिक कुरामा
अब यहीँ आएपछि थाहा भयो आफ्नै व्यवहारिक कुरामा चाहिँ नि रहेछ। तर बच्चाहरू अति बच्चा बिरामी भएर अलिकति टर्चर भयो, त्यो बिरामी भएको भएर टेन्सन भयो, अनि त्यही भयो मेन चाहिँ।
बच्चा भएर धेरै टेन्सन भयो। अब लोन सोन थियो ब्याङ्कमा।
कहिले मरौँ जस्तो भइरहेछ भनेर भन्नुभएको थियो अरे।
हामीसँग चाहिँ भन्नुहुन्थ्यो कि कुरा त त्यस्तो गर्नुहुन्थ्यो, ए बुढी यस्तो अहिले चाहिँ लकडाउन भयो, चाँडै मरिने रहेछ क्या, बुढी लकडाउनमै मरिने रहेछ क्या, यसै टेन्सन भइरहेको छ। हामीसँग कुरा 2 दिन अगाडि 3 दिन भयो होला, 3 दिन अगाडि हामीसँग त्यहाँ माथि आउँदाखेरि पनि कुरा गरिराख्नु भएको थियो। उसको चाहिँ घरमा गइराख्ने, अब केही लिनदिन छ भने पनि ल्याउन छैन भन्ने कुरा गर्ने, सेयर गर्ने उसँग भइरहेको थियो कि। अनि 2 दिन 3 दिन अगाडि हामीसँग मेरो
हजुर नाम चाहिँ?
हजुर।
हेमा परियार, उहाँको चाहिँ नन्द पर्छु म।
नम्बर।
हजुर म चाहिँ उता बुढी बजार लेख्न।
तपाईँ चाहिँ कता बस्नुहुन्छ? यो घटनाको चाहिँ तपाईँले कतिखेर थाहा पाउनुभयो?
मैले त बेलुका उनीहरूले 12 बजे थाहा पाएको रहेछ, उहाँले मलाई नभनेपछि मैले चाहिँ नि बिहान 4 बजीतिर थाहा पाएको हो। 4 बजे थाहा पाएर म चाहिँ 6 बजे अगाडि नै यहाँ आएको थिएँ। आउने बेलामा प्रहरी दाईहरू आउनुभएको थिएन, अनि हामी आएर गेट सेट खोलेर अनि उहाँले हामीलाई भित्र लगेर यताउता खोज तलास गर्न लाउनु भयो, केही भेट्नुहुन्छ कि हेर्नु तपाईँहरू भनेर हामीलाई हेर्न लाउनु भयो।
जो मृतक हुनुहुन्थ्यो उहाँको नाम के हो?
सुकमाया
सुकमाया परिवार।
हजुर 47 वर्ष।
हजुर 47, 47 हो अरे वर्ष चाहिँ।
छोरा चाहिँ अहिले कति वर्षको?
छोरा अहिले 20 वर्ष भयो होला,
20-19 वर्ष।
19।
20 वर्ष भयो होला। मेरो बाबु
नाम के हो छोराको?
अनि छोराको नाम?
छोराको कृष्ण पऱ्यो होइन, कृष्ण छोरा ठुलो भन्नु,
गोरे भनेर चिन्छ क्या।
के घरै बस्नुहुन्थ्यो कि पढ्नुहुन्थ्यो के?
ठुलो बाबुको कृष्ण परियार लेखेको छ त्यहाँ, सानोको चाहिँ अर्जुन लेखेको छ।
अर्जुन छ।
के पढ्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
पढेर एसएलसी दिएको, एसएलसी दिएको ठुलो बाबुले चाहिँ।
एसएलसी दिएको
तपाईँहरूसँग पहिला बोल्दा नर्मल्ली राम्रै बोल्नुहुन्थ्यो?
राम्रो एकदम।
भने बोल्ने स्वभाव त उसको पहिल्यैबाट चाहिँ चर्को बोल्ने, धेरै बोल्ने खाले त होइन पहिल्यैबाट। झन् अहिले अब यो बिरामी भएपछि चाहिँ कमै हो बोल्ने चाहिँ नि।
बिरामी भएपछि चाहिँ अलिकति बन्दै भयो कि।
अब हामीलाई चिन्यो भन्दा अँ भन्ने, बाबु भन्दा हजुर भन्ने, आइज भन्दा आउने अनि बस्ने, जा भन्दा जाने त्यस्तो हो।
जा भने जाने त्यस्तो
तर त्यो
बिरामी चाहिँ कहिलेबाट?
भयो।
एक
1.5-2 वर्ष
एक वर्ष जति हुन लाग्यो,
भएन, 1 वर्ष जति भयो होला।
भयो, 1 वर्ष भयो।
एक वर्ष भयो हामीले चेकअप गरेर ल्याएको।
बिरामी भन्दा नि यस्तो कि अब
कति जति खर्च भयो होला चेकअप गर्दा यताउता?
गर्दा त जताततै भयो।
2.5 वर्ष 2 वर्ष जस्तै भयो कि।
होइन बिरामी भनेर उसलाई बिरामी भनेर थाहा भएको होइन, ऊ चाहिँ बोल्दै नबोल्ने, धेरै नबोल्ने त्यस्तो रहेछ। अनि त्यस्तो नभएपछि उनीहरूले चाहिँ जाम्ने एकचोटि हस्पिटल देखाउन लैजाउँ भन्दाखेरि चाहिँ त्यो उहाँहरू सेवा भएन, बिजीमा लैजानु भनेछ।
बिजी हस्
अनि बिजीमा ल्याउँदाखेरि चाहिँ तपाईँहरूले यो औषधि खुवाउनु, यो औषधि खाएपछि ठिक हुन्छ भनेर औषधि खाँदो रहेछ कि। तर त्यो मानसिकै हो यो मेन्टली हो भन्ने चाहिँ त्यो पनि खासै उस भयो
पहिला अरूसँग झगडा गरेको त्यस्तो केही थाहा पाउनु?
छैन।
छैन,
यहाँ उहाँले थाहा पाउनु भयो झगडा सगडा त्यस्तो केही भएको छैन, कसैसँग झगडा भएको थाहा पाउनु।
मान्छे चाहिँ त्यो
सिधा हो क्या मान्छे चाहिँ।
कुलतमा झुक्किएर पऱ्यो, अनि त्यसले थोरै बङ्गो।
अब उसकै बाउले नि भनिराख्नुपर्छ फोन गरेर म बोल्छु, त्यो त्यस्तो खाले मान्छे होइन, मसँग हिजो बिहानै आमा छोरा कुरा भएको अरे बाउसँग फोनमा, अनि राम्रोसँग बस पनि भनेको अरे बाबुले। दुबई हुनुहुन्छ, दुबई हुनुहुन्छ।
बाबु दुबई हुनुहुन्छ।
बिहान मसँग कन्ट्याक्ट भएको थियो। अनि त्यो बाबुलाई त्यस्तो नहुन पर्ने हो, बाबुलाई।